दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। पछिल्लो समय सहकारी क्षेत्रको समस्या बढ्दो छ। सहकारी सञ्चालकहरूले हिसाब किताब अपारदर्शी गर्दा हजारौं बचतकर्ताहरू यतिखेर मारमा छन्। आजको कार्यक्रममा हामी यसै सन्दर्भमा केन्द्रित रहेर बागमती प्रदेशका सहकारी तथा गरिवी निवारण मन्त्री मधुकुमार श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
नमस्ते, thank you.
यहाँले बागमती प्रदेशको सहकारी तथा गरिवी निवारण मन्त्रालयको कार्यभार सम्हाल्नु भएको झन्डै 6-7 महिना पुग्नै लाग्यो। कस्तो हुँदैछ कार्यकाल, कसरी गरिरहनु भएको छ कामहरू?
6-7 महिना चाहिँ होइन, 4 महिना चाहिँ पुग्यो।
विभागीय जिम्मेवारी पाउनु भएको।
विभागीय जिम्मेवारी पाएको चाहिँ 4 महिना जति भयो। टोटल हाम्रो चाहिँ 4 महिना चान्चुन, 8 महिना चान्चुन भयो। हामी साउनको 9 गते शपथ खाएको थियौँ। तपाईँले भनेको चाहिँ अहिलेको अवस्थामा सहकारीको मन्त्रालयमा बसेर मन्त्रालयलाई एउटा स्थापित गरेर अहिले चाहिँ त्यहीँ बसेर काम गरिरहेको अवस्था हो।
अहिले पछिल्लो समय सहकारी क्षेत्रको समस्या एकदमै धेरै विकराल रूपमा फैलिरहेको छ।
हजुर।
बचतकर्ताहरू, हजारौँ बचतकर्ताहरू मन्त्रालय धाइरहेका छन्, हेटौँडा धाइरहेका छन्। कसरी सम्हालिरहनु भएको छ? कतिको गाह्रो हुँदो रहेछ सहकारी मन्त्रालय सम्हाल्न?
सहकारी मन्त्रालय एउटा चाहिँ मलाई लागेको कुरा चाहिँ यो चाहिँ जस नपर्ने मन्त्रालय हो, तर जनतासँग प्रत्यक्ष जोडिएको कारणले यसलाई मैले सहज रूपमा चाहिँ लिनपर्छ भन्ने हिसाबले आफू मन्त्रालयको मन्त्री भएको हिसाबले म पनि आफू पनि त्यो जनताको नजरबाट, सहकारीको नजरबाट, सबैको नजरबाट हेरेर त्यसलाई समाधान गर्नेतिर व्यापक रूपमा लागिरहेको छु।
अहिले पछिल्लो समय यो सहकारीहरू समस्याग्रस्त हुने क्रम पनि बढिरहेको छ। 75वटा सहकारीको फाइलहरू सिआइबीमा पनि पुगेको छ।
हजुर,
त्यो फाइलहरू मिलाउनको लागि तपाईँलाई कतिको दबाब आइरहेको छ, कतिको गाह्रो हुँदो रहेछ?
मैले सिआइबीमा जम्मा 13वटा चाहिँ हाम्रो सिआइबीमा गएको छ। हजुरलाई मैले जानकारी गराउँ, 75वटामा होइन, 75वटामा 13वटा सहकारी चाहिँ सिआइबीमा, अर्को 62वटा चाहिँ तपाईँको चाहिँ विभिन्न प्रहरीमा, जिल्ला प्रहरी कार्यालय चितवन, जिल्ला प्रहरी कार्यालय तपाईँको चाहिँ बनेपा, धुलीखेल, त्यस्तै गरेर तपाईँको काठमाडौँ लगायत ललितपुर, त्यस्तै गरेर चाहिँ 62वटा चाहिँ तपाईँको चाहिँ प्रहरीमा गएको छ।
75वटामा छानबिन हुँदैछ।
अनि तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ अहिलेको अवस्थामा सहकारी म आएपछि मात्रै होइन, म आउनुभन्दा अगाडिदेखिको यो 75वटा चाहिँ फाइल गएको हो। यसमा तपाईँले चाहिँ म आइसकेपछि पठाएको सहकारीको फाइलहरू पनि छ। त्यो लगायत हामीले चाहिँ डे टु डे गर्नुपर्ने कार्य चाहिँ पहिलाको भन्दा राम्रोसँग गरिरहेको कुरा तपाईँलाई जानकारी गराउँछु।
त्यो सहकारीहरू किन समस्याग्रस्त भयो होलान्? त्यो सञ्चालकहरूसँग पनि तपाईँहरू निरन्तर छलफलमा हुनुहुन्छ, बचतकर्ताहरू पनि मन्त्रालय धाइरहनु भएको छ, के पाउनुभयो यहाँले?
मैले अलिकति तपाईँलाई चाहिँ जोडेर नै भन्छु, मैले अलिकति अनुभव पनि सुनाउँछु, अलिकति थोरै लामो नै बोल्छु है।
तपाईँको अनुभव सुनाउन।
अब मैले चाहिँ के भने तपाईँलाई चाहिँ म मन्त्रीको रूपमा आइसकेपछि सुरुदेखिको अलिकति म डे टु डे भन्छु तपाईँलाई। मन्त्रालय चाहिँ थिएन, मन्त्रालयको चाहिँ अफिस नै थिएन। हामीले अफिस खोज्नको लागि नै 15-20 दिन हामी चाहिँ प्राइभेट घर खोज्न थाल्यौँ। त्यसपछि अहिले चाहिँ बागमती प्रदेशको 70% र 30% चाहिँ तपाईँको चाहिँ यही उपमहानगरपालिकाको चाहिँ पैसामा योजनामा बनिरहेको त्यहाँ तपाईँको चाहिँ 3 थाना 3 ढोका यहाँ पारिपट्टि, पुल पारिपट्टि त्यहाँ हामी सर्यौँ। त्यो ठाउँमा सर्यौँ। त्यो ठाउँमा सरिसकेपछि नै अब विभिन्न कुराहरू आयो। तर पनि मैले तपाईँलाई के भन्न खोजेँ भने त्यो मन्त्रालय हामी त्यहाँ सर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ तरकारी बजारलाई कुनै पनि अप्ठ्यारो पर्नेवाला छैन। अर्को कुरा तपाईँलाई मैले के जोड्न खोजेँ भने
तर पछिल्लो समय त्यहाँ मन्त्रालय लगेर राखियो, बागमती प्रदेश सरकारले बनाएको भवनलाई बागमती प्रदेश सरकारले नै कब्जा गर्यो भन्ने पनि आरोप छ नि।
भन्छु, भन्न खोजेँ मैले भन्न खोजेँ तपाईँलाई यो कुरा चाहिँ जनतासँग आज चाहिँ तपाईँकै मार्फतबाट भन्न चाहन्छु। जुन चाहिँ एउटा घर खोज्नको लागि तपाईँको चाहिँ हामीले चाहिँ 3-4 लाख 5 लाखसम्मको चाहिँ मन्त्रालय सार्नलाई भवन खोजिरहेको थियौँ। त्यसै गरी तपाईँको महाशाखा तपाईँको चाहिँ त्यसै गरी तपाईँको चाहिँ रजिस्ट्रार कार्यालय छुट्टै बसिरहेको थियो। जुन ठाउँमा तपाईँको आज म बसेको 4-5 महिना भयो, अहिलेसम्म त्यहाँ जस्तोको त्यस्तै छ। त्यो तरकारी बजार व्यवस्थापन हुनको लागि नै तपाईँको लागि अझ 2-3 वर्ष लाग्ला जस्तो लाग्छ। त्यो माथि पनि तपाईँलाई म के बुझाउँदै दिन्छु भने तपाईँको यो चाहिँ दर्शकहरूलाई चाहिँ म यहाँको दर्शकहरूलाई के बुझाइदिन्छु भने जनतालाई त्यो म बसेर त्यहाँ फरक पर्नेवाला छैन। किन भन्नु भने त्यो चाहिँ मन्त्रालय बस्न मिल्ने या चाहिँ तपाईँको चाहिँ प्रशासन भवन हो क्या। त्यो तरकारी बजारको तरकारी चाहिँ जनताले प्रयोग गर्ने भवन होइन त्यो। त्यो कारणले त्यो भन्नु नै गलत छ। र अर्को कुरा तपाईँलाई यो पनि भनिदिन्छु, बागमती प्रदेशको हक अधिकार बागमती प्रदेशले नै बनाएको संरचना हो नि त त्यो।
त्यो कारण बागमती प्रदेशको घर चाहिँ भाडामा बसिरहनु र बागमती प्रदेशको घर बनाएको भवन चाहिँ त्यति खाली बिग्रेर बस्नु त्यो त ठिक रहँदैन नि त। अर्को कुरा तपाईँको एक वर्षको मन्त्रालयको 5 लाख रुपियाँ भाडा होला, महाशाखाको र तपाईँको चाहिँ रजिस्ट्रार कार्यालयको अर्को 1-2 लाख रुपियाँ होला, महिनाको 7 लाख रुपियाँ चाहिँ मन्त्रीजीले बचाइदियो भनेर धन्यवाद पनि दिनुपर्ने होला नि मलाई, होइन र? हजुर जस्तो न्यु के अरे चाहिँ पत्रकारले पनि यो
प्रदेश सरकारको राज्यकोष जोगाउनको लागि नै सरकारी भवनै हेरी भन्न खोज्नु भएको।
हो यो त तपाईँहरूले भनिदिनु पर्थ्यो, यो खासमा मलाई बधाई दिनु पर्थ्यो, तर त्यो चाहिँ विवादित हिसाबले चाहिँ किन सर्यो त्यहाँ भन्ने खालको पनि त्यहाँ कुराहरू आए। त्यो कारण म त के भन्छु भने जनताले प्रयोग गर्ने भवन त्यो चाहिँ सटर होइन, त्यो प्रशासन बस्ने भवन हो। प्रशासन बस्दाखेरि मन्त्री बस्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ समेटिक हिसाबले पुलिस प्रशासनले हेर्ने भयो, गाह्रोहरू हुने भयो, झन् त्यो राम्रोको कुरा हो। तर हामी सधैँको लागि बस्न खोजेको छैन। त्यहाँ चाहिँ हाम्रो चाहिँ बागमती प्रदेशको मन्त्रालय बनेपछि हामी फेरि सर्ने नै हो नि त, त्यहीँ बस्ने हो भने सधैँ बस्ने त होइन, तर आफ्नै भवन होस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु। पहिला त्यो कुरा च्याप्टर क्लोज भयो। अहिले तपाईँ म मन्त्रालय मन्त्री भएर आइसकेपछि तपाईँको चाहिँ मैले भने विभिन्न शीर्षकमा हामीले चाहिँ समाधान गर्नको लागि बागमती प्रदेशमा 300 चान्चुनवटा सहकारीहरू चाहिँ समस्यामा आएको छ। जुन सहकारीहरूलाई मैले चाहिँ हेरेर त्यसको 70-75वटा त पुलिसमा सिआइबीमा गयो, बाँकी भएको चाहिँ धेरैवटा समाधान भइसकेको सहकारी पनि छ, यो अहिले होइन धेरै अगाडिदेखि। अब केही सहकारीले चाहिँ तपाईँको चाहिँ छलफलबाट उनीहरूको चाहिँ डेट टु डेट उनीहरूको हिसाब हेरेर तिमीहरू कहाँ कहाँ बिग्रिएको छ त भनेर हेर्दा धेरै जस्तो बिग्रिएको तपाईँलाई आज म खुलेर भनिदिन्छु, तपाईँले नसोचे पनि। काठमाडौँको भ्यालीभित्र 300वटा चान्चुनमा 200वटा चान्चुन त काठमाडौँ भ्यालीभित्र मात्रै बिग्रेको छ। तपाईँलाई यो कुराहरू समस्या देखिएको छ।
समस्या देखिएको छ।
त्यो भनेको तपाईँको चाहिँ जुन ठाउँमा तपाईँको धादिङ, नुवाकोट, रसुवा, चितवन, तपाईँको चाहिँ यही मकवानपुर, त्यसै गरेर तपाईँको चाहिँ सिन्धुली, काभ्रे पलाञ्चोक, त्यसै गरेर तपाईँको चाहिँ दोलखा, रामेछाप, योमा जम्मा दुई चारवटा मात्रै, एक दुईवटा मात्रै बिग्रेको छ क्या। जम्मा एउटा मात्रै धादिङमा एउटा मात्रै छ, यहीँ पनि एक दुईवटा मात्रै छ क्या। मेन बिग्रेको भने ललितपुर, भक्तपुर र काठमाडौँ नै बढी, अझ भक्तपुर, ललितपुर र काठमाडौँ चाहिँ बढी समस्या देखिन्छ। त्यो भनेको चाहिँ तपाईँलाई आज मैले यो पनि भनिदिन्छु, जुन ठाउँमा लगानी गरेको छ त्यो चाहिँ अनुत्पादन क्षेत्रमा लगानी भएको छ। त्यो भनेको सेयरमा, जुन चाहिँ घरमा, जुन ठाउँमा चाहिँ प्लटिङ गर्ने जुन सहकारीले गर्नु नपाउने क्राइटेरियामा गएर उहाँहरूले काम गरिरहनु भएको छ। त्यो कारणले उहाँ अहिले मन्दीको हिसाबले पनि उहाँहरू तल परेर बिग्रिएको देखिन्छ।
अब त्यस्तो सहकारीहरूलाई उठाउनको लागि बचतकर्ताहरू त एकदमै धेरै पीडामा छन् नि त, आफ्नो बचत सहकारीमा डुबेर उहाँहरूको बचत फिर्ताको लागि चाहिँ मन्त्रालयले के के गरिरहनु भएको छ?
हजुर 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 हजुर। सबभन्दा अगाडि हामीले चाहिँ डेट टु डेट बोलाइरहेको छ। तपाईँलाई चाहिँ सहकारीवालाले पनि हामीलाई त एकदम दबाब दियो, मन्त्रीजी आइसकेपछि एकदम बिग्रियो, बिगार्ने भयो हामीलाई भन्ने खालको पनि एउटा चाहिँ परिपाटी चलेको छ। तर राम्रो सहकारीहरू छन् यहाँ। तपाईँलाई यो भनिरहँदाखेरि बागमती प्रदेशमा 12-13 हजारवटा सहकारी छ, त्यसमा जम्मा 3227वटा सहकारी चाहिँ मेरो मातहतमा छ। त्यो भने अलिकति प्रदेशभरि चलाउने खालको जुन सहकारी तपाईँको चाहिँ स्थानीय सरकारमा हुन्छ, त्यो सबै गरेर चाहिँ तपाईँको चाहिँ नेपालभरिको तपाईँको चाहिँ झन्डै 32,000 सहकारीमा झन्डै 13-14 हजार आधी जस्तो सहकारी चाहिँ बागमती प्रदेशमा छ। त्यो सहकारीमध्ये मगभाटा चाहिँ तपाईँको चाहिँ कतिवटा छ भने 3227वटा सहकारी छ। त्यसमा तपाईँको चाहिँ समस्या आएको कतिवटा, जम्मा 300वटा। 300वटा नि तपाईँको कतिवटा सहकारी पहिलादेखि समाधान भएर हामीले गरेर पठाइसकेका छौँ, त्यसको डिटेल निकाल्दैछौँ। जो मान्छेले केस हाल्यो उहाँलाई हामीले चाहिँ ल पैसा दिनुहोस् भनेर चाहिँ छलफल गरेर पठाएँ, उहाँ आउनु नै भएको छैन। नआएको भनेको त समाधान भएको होला नि त। फेरि उहाँलाई चाहिँ त्यो हेर्ने कामहरू गरिरहेछ उहाँले।
उहाँहरूले बचत फिर्ता पाउनुभयो।
बचत फिर्ता पाउनु भयो, आउनु भएन। जुन 75वटा प्रहरीमा पठाएको छु त्यो भनेको फेरि तपाईँलाई म 3 चरणको कुरा गर्छु। हामीले चाहिँ तपाईँले भर्खर जनताले कसरी हेरिरहेछ, कसरी पैसा फिर्ता दिने भनिरहनु भएको छ नि। एक चरण भनेको हामी सबभन्दा अगाडि सहकारीको चाहिँ सञ्चालक र पीडित पक्ष राखेर छलफल गराउने, एकचोटि होइन, दुईचोटि होइन, तिन तिनचोटि, चार चारचोटि राखेर छलफल गरेर यो पैसा कसरी उठाउन सकिन्छ, उहाँलाई कसरी पैसा दिने, कुन आधारमा पैसा दिन सक्छ भनेर हामीले टाइम दिएर हेरिरहेछौँ। अर्को कुरा भने तपाईँको चाहिँ जुन प्रहरीलाई पठाए, किन पठायो भन्ने लाग्न सक्ला, मान्छेलाई किन प्रहरीलाई पठाएको छन्, ठुलाउनु लाग्यो भन्ने हुनसक्छ। जो मान्छे हामीले चाहिँ वर्षको एकचोटि प्रतिवेदन बुझाउनुपर्छ हाम्रो महाशाखामा, रजिस्ट्रार कार्यालयमा, उहाँहरूले प्रतिवेदन पनि बुझाउनु भएको छैन, उहाँहरू सम्पर्कमा पनि हुनुहुन्न, उहाँलाई बोलाउँदाखेरि आउनुहुन्न, उहाँको कार्यालय पनि बन्द छ, 2-4 वर्षदेखि उहाँ बेपत्ता हुनुहुन्छ। त्यस्तोलाई बढीलाई पुलिसमा पठाएको छौँ हामीले, प्रहरीमा पठाएको छौँ, सिआइबीमा पठाएको छौँ।
जुन अब 5वटा सहकारी हामीले चाहिँ समस्या गरेर पठाएको छौँ, एउटा सुमेरु, एउटा लालीगुराँस, एउटा दर्शन, एउटा शिविर, एउटा चाहिँ तपाईँको चाहिँ लालीगुराँस, के अरे हाम्रो चाहिँ लालीगुराँस, 5वटा नेसनल नौवटा 5वटा।
नेसनल नौबुद्ध।
त्यो 5वटाले चाहिँ हामीले किन पठायौँ भनेपछि उहाँहरूको व्यवस्थापन गर्न सक्ने पैसा देखिन्छ सम्पत्तिबाट उहाँले देखाए अनुसारले, तर उहाँले चाहिँ वर्षौँदेखि उहाँले चाहिँ गर्न चाहेको छैन, गर्नु भएको छैन। सबैलाई भन्दिनँ, केही सहकारीहरूको चाहिँ कस्तो छ भने नेट आफैले पैसा चलाउनु भएको छ, सञ्चालन समिति 5-7 जना छ, सञ्चालन समिति 20 जना हुन्छ, तर 3-4 जनालाई चलाएर त्यो पैसा चाहिँ अरबौँ रुपियाँ पैसा, करोड होइन अरबौँ रुपियाँ पैसा चाहिँ आफ्नै सञ्चालन समितिले चलाइरहेको अवस्था छ। त्यो कारण समस्या ग्रस्तमा पठाएर त्यो पैसा उहाँहरूले चलाएको पनि पैसा र जनताले चाहिँ पाउनुपर्ने पैसा या चाहिँ उहाँले लगानी गरेको पैसा पनि सहकारी मन्त्रालयको मातहतमा भएको समस्याग्रस्त व्यवस्थापन समितिले पैसा उठाएर जनतालाई पैसा फिर्ता दिनेको लागि हामी प्रक्रियामा गइसकेका छौँ। हामीले शिविरलाई लगिसकेपछि उनीहरूको चाहिँ अब चाहिँ हामी चाहिँ विज्ञापन गएर हामी चाहिँ उनीहरूको सम्पत्तिहरू बिक्री गरेर पैसा उठाएर जनतालाई बाँड्ने सम्मको हामी टिआर बनाइसकेका छौँ। त्यो कारण तपाईँलाई 3 चरणको भने मैले, एउटा सबभन्दा अगाडि हामी छलफलबाट नै हो, सकेसम्म सहकारीलाई पनि हामीले चाहिँ हेर्ने नजर त गलत त गर्न हुँदैन। अहिले चाहिँ अलिकति केही सहकारीले गरेर चाहिँ सबै सहकारीलाई चोर हिसाबले हेर्ने परिपाटी बसेको छ। तर 15,000 20,000 सहकारी या चाहिँ 10वटा सहकारीमा 200-400वटा सहकारीले बिग्रियो भने सबै सहकारी खत्तम भयो भन्नु मिलेन नि त। राम्रो सहकारीले राम्रो पनि गरेको छ नि त। त्यो कारण हेरी नजर गर्छ, राम्रो सहकारीलाई सम्मान गर्ने, पुरस्कृत गर्ने, गलत सहकारीलाई कुनै पनि हालतमा मेरो माटाहरूमा भएको सहकारीमा एकचोटि छलफल गर्छु, दुईचोटि छलफल गर्छु, तिनचोटि छलफल गर्छु, भएन भने त्यसलाई प्रक्रियामा लान्छु।
अहिले यो 3227वटा सहकारी छ जुन बागमती प्रदेशमा, त्यसमा पनि सहकारी रजिस्टरमा दर्ता हुनको लागि यहाँले आह्वान गर्नुभएको थियो, कतिवटा सहकारी दर्ता भए?
हजुर, त्यो होइन, त्यस्तो हुँदैन। हजुरलाई मैले भने जम्मा 12,000 चान्सो 13,000 सहकारी चाहिँ बागमती प्रदेशमा छ। हाम्रोमा दर्ता भएको नै तपाईँको चाहिँ 3200 चाहिँ 27वटा चाहिँ दर्ता भएको भयो। त्यसमा तपाईँको वर्षभरिमा गरेको कार्य प्रगति विवरण र त्यो चाहिँ तपाईँको चाहिँ हामी कहाँ आएर चाहिँ त्यो प्रतिवेदन बुझाउनुपर्छ। त्यो प्रतिवेदन चाहिँ अस्तिसम्म तपाईँको चाहिँ 700-800 कतिवटा आछ, 600-700 कतिवटा आछ होइन। त्यो नआएकोलाई हामीले के गर्छौँ, म आइसकेपछि तपाईँको चाहिँ मैले 13 लाख चान्चुन राजस्व उठाएको छु भर्खर मात्रै 1-1.5 महिनाभित्रमा। किनभने जो सहकारीले चाहिँ तपाईँको चाहिँ प्रतिवेदन बुझाउँदैन, टाइममा बुझाउँदैन, उनलाई चाहिँ 5,000को दरले हामीले चाहिँ हर्जना लिने, परिपाटी अनुसार हर्जना लिन थालेछौँ। त्यो हो तपाईँको चाहिँ त्यो 3200मा दर्ता चाहिँ 3200वटै हो, हजुरको बुझ्नुहोस् हजुरले 3227वटा हो। तर त्यसमा प्रतिवेदन बुझाएर चाहिँ कतिवटा भनेपछि 700-800 कति पुगेको छ अहिले, फेरि बढ्यो होला।
बाँकीले किन बुझाएनन् होला?
कतिवटा सहकारीहरू तपाईँको चाहिँ खोलेको सहकारीहरू चाहिँ प्रतिवेदन नबुझाइकन बसिरहेको अवस्था छ, कोही सहकारीहरू तपाईँको नचलाइकन पनि बसिरहेको अवस्था छ। त्यो कारणले हामीले प्रतिवेदन ले भनेको छु। जुन प्रतिवेदन चाहिँ तपाईँ बुझाउँदैन, 3 वर्षसम्म प्रतिवेदन बुझाउँदैन, त्यसलाई म खारिजमा लान्छु। अस्ति हामीले त्यही कुराहरू गरेर मैले निर्णय गरेको छु।
पछिल्लो समय यो सहकारीहरू पनि झोलाबाटै सञ्चालन भए भन्ने पनि आरोप छ, जुन त्यो त्यस्तै सहकारीहरू अझै धेरै डुब्ने सम्भावनामा छ होइन, त्यसमा बचत गर्ने बचतकर्ताहरू, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले?
हजुर,
यो नियमन गर्न चाहिँ के गरिरहेको छ मन्त्रालयले?
सबभन्दा अगाडि हामीले चाहिँ अहिले चाहिँ तपाईँलाई अर्को कुरा पनि जोड्छु। मैले अहिले तपाईँको यहीँ बसेर, म आउनुभन्दा अगाडि तपाईँको चाहिँ सिस्टम फरक थियो, अहिले म यहीँ बसेर मेरो चाहिँ मन्त्रालयमा कसले कसले के के काम गरिरहेछ म यहीँ मोबाइलबाट बसेर अमेरिका बसेर मैले हेर्न सक्छु। अहिले सिसिटिभीबाट टोटल के के काम गरिरहेछ, के के भइरहेछ हेर्न सक्छु। अर्को मेरो चाहिँ डे टु डे तपाईँको चाहिँ म चाहिँ डिजिटल हिसाबले कुन सहकारी चाहिँ तपाईँको कति पैसा तिर्नु छ, कुन सहकारी समस्यामा छ, कुन सहकारी ठिक छ भनेर मैले अब हेर्न सक्ने बनाएको छु। मैले त्यो चाहिँ एउटा सिस्टममा ल्याएको छु, डिजिटलमा ल्याएको छु। तपाईँ म अब त्यहाँ जानु पर्दैन, यहीँ बसेर तपाईँले कुन सहकारीको कति पैसा चाहिँ डाइरेक्ट तिर्नु छ भन्यो भने अहिले मैले तपाईँले चाहिँ एउटा सहकारीको नाम कुनै भने त्यसलाई मैले यहाँ बसेर मैले हेरिदिन सक्छु। मलाई चाहिँ डे टु डे पठाउँछ, त्यसमा मैले हेरेर यति सहकारीको यति पैसा तिर्नु रहेछ, यति चाहिँ उनीहरूको उठाउनु रहेछ, यति चाहिँ रहेछ दाबी गरेर रहेछ भनेर भन्न सक्छु। अर्को तपाईँले भनेको चाहिँ अहिलेको अवस्थामा तपाईँले भर्खर सोध्नुभएको चाहिँ खासमा जनताको पैसा 2 चरण 3 चरणको हामीले अघि पनि भने मैले भर्खर तपाईँले भनेको जस्तै जनताको पैसा साँच्चीकै बुढेसकालमा खानलाई चाहिँ दुःख पाएला चाहिँ केही होला भनेर राखेको छ नि त। त्यो कारण तपाईँले भने जस्तै मनोबल बढाउनको लागि, जनताको मनोबल बढाउनको लागि जुन सहकारीसँग झन्डै 75 लाख जनताहरू जोडिएको छ भनेको छ, त्यो बढाउनको लागि एउटा चाहिँ नीति राम्रो खालको आउनु जरुरी छ। त्यो भनेको मैले अब यहाँ भनिरहँदाखेरि तपाईँसँग कुरा गर्दै गर्दाखेरि त्यसको चाहिँ अलिकति ट्रोल पनि बन्न सक्ला, कतिले चाहिँ राम्रो पनि भन्ला, कतिले गलत पनि भन्ला, तर म जे हो त्यही बोल्ने मान्छेमा पर्छु। त्यो कारणले मलाई कति ठाउँमा चाहिँ
सहकारी सम्बन्धी विधेयक ल्याउँदैछ प्रदेश सरकारले, नीति बनाउनु।
प्रदेशले ल्याएको छैन, तर त्यसको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ बनाउँदैछौँ, हेर्दैछौँ। हामीले त्यसलाई के गर्न सकिन्छ भने हाम्रो छलफलमा छौँ हामी। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रसँग समन्वय गरेर यसलाई के गर्न सक्छौँ भनेर हामी चाहिँ त्यसको छलफलमा छौँ। त्यसलाई सकेसम्म चाँडै गर्नुपर्छ भन्छु म चाहिँ। त्यो भनेको तपाईँको चाहिँ जुन सहकारीहरूले लोन दिएको छ त्यो लोन नउठिकन जनताले पैसा फिर्ता दिनु त गाह्रो भइरहेछ नि त, त्यो पनि हो नि त। सहकारीको हिसाबले हेर्दाखेरि हामीले चाहिँ के मात्रै हेर्छौँ, दुःख पाएको पैसा नपाएको मात्रै पनि हेरिरहेछौँ। त्यो हेर्दाखेरि चाहिँ एउटा डरनाक लाग्छ कहिलेकाहीँ। अस्ति एउटा चाहिँ सहकारीको पैसा नपाएर हामी मर्नु पऱ्यो भनेर पनि मबाट आएर आउनुभएको थियो। मैले यसो हेर्दा मलाई पनि एकदम दुःख लागेर आउँछ कहिलेकाहीँ। उहाँहरूले साँच्चीकै पैसा दुःख गरेर राखेको पैसा औषधि गर्न सक्नु नपायो भन्दा दुःख त लाग्छ नि त। त्यो चाहिँ के
अस्ति भर्खरै पनि एकजना क्यान्सर पीडितको उपचार गर्न नपाएर मृत्यु भयो, सहकारीकै पैसा नपाएर।
त्यही कुरा भन्दैछु मैले। त्यो कारण त्यो कुरा हेरिरहँदाखेरि चाहिँ साँच्चीकै दुःख लाग्छ, साँच्चीकै के यो चाहिँ एकदम गलत भयो भन्ने लाग्छ। तर त्यो चाहिँ परिपाटी चाहिँ सहकारी जुन मैले भने नि केही सहकारीले गरेर चाहिँ सबै सहकारीले नराम्रो गरिरहेछ। यो गर्ने हो भने मेरो बागमती प्रदेशमा तपाईँलाई यो पनि खोलिदिन्छु म आज भनिदिन्छु। जुन 304 वटा सहकारीको जुन दाबी छ नि, 11 अर्ब 94 करोड रुपियाँ दाबी छ टोटल। त्यो पैसा के चाहिँ त्यो पैसा फिर्ता दिने हो नि सरकारले बजेटमा ल्याएर चाहिँ जनताको पैसा फिर्ता दिने र उनीहरूको सहकारीको सम्पत्ति सबै रोका गरेर पैसा फिर्ता लिने सहुलियत ब्याजमा दिन्छु भन्न सक्नु पर्यो। होइन भने तुरुन्तै सहकारीवालाले दिन सक्ने अवस्था छैन। र त्यसलाई मैले चाहिँ छलफलमा किन दिन लागिरहेको छु भने केही पैसा भने दियोस् पाओस् भनिरहेको छु भने मैले समस्याग्रस्तमा लगेर पनि तुरुन्तै प्रक्रियामा जानुपर्छ। तपाईँको धेरै टाइम लाग्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्न सक्छ तपाईँको। त्यो कारणले सबभन्दा अगाडि त विज्ञापन निकाल्नु पऱ्यो, उसको सम्पत्ति कति छ हेर्नु पऱ्यो, त्यही जग्गा राखेर अर्को ठाउँबाट निकालिरहेको छ, धेरै प्रक्रियाहरू छ। त्यो कारण जनताले चाँडै पैसा पाओस् भनेर मैले चाहिँ तपाईँको के भनिरहेको छु भने सबभन्दा अगाडि छलफल गराएर उनीहरूलाई समय दिएर पैसा तान्न लाएर केही सहकारीले पैसा पाइरहेछ, दिइरहेछ। अनि अर्को कुरा तपाईँलाई मैले भर्खर जोड्न लागेको थिएँ, मैले चाहिँ अलिकति रोकेँ पनि। जनताले तिरेको हालेको पैसा फिर्ता पाउनको लागि सहकारीबाट लगेको लोन लाने मान्छेले त्यो पैसा तिर्ने बाटो पनि बनाइदिनुपर्छ सरकारले। त्यो तिर्ने बाटो बनाउने हो भने अहिले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रको सरकारको एक ठाउँ बसेर यसो एउटा नीति यस्तो आउनु पऱ्यो कि जो मान्छेले चाहिँ लोन लान्छ उसले लोन नतिरेको खण्डमा उसको चाहिँ जायज जेठाबाट तुरुन्तै लिलाम गर्न सक्ने अधिकार, या होइन रहेछ भने उसले लोन लगिसकेपछि सहकारीले यो पैसाले यति पैसा दिएन भनेर हामीबाट आउँदाखेरि हामीले चिठी काटेर तपाईँको स्थानीय सरकारले मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। स्थानीय सरकारबाट पाउने सुविधा जस्तै तपाईँको चाहिँ घर निर्माणको कुरा, जस्तै तपाईँको चाहिँ जन्मदर्ताको कुरा, जस्तै तपाईँको चाहिँ बिजुलीको कुरा, जस्तै तपाईँको चाहिँ बाहिर जाने चाहिँ कुराहरू, त्यो सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अब सहकारीबाट पैसा लाने मान्छेले यो सुविधाहरू कुनै पनि पाउँदैन राज्यबाट पाउने भन्यो भने भोलिदेखि नै तिर्न सक्ने मान्छेले सबैले तिर्छ, तिर्न नसक्ने मान्छे तपाईँको एकदम कम छ।
त्यो सबै रोक्का गऱ्यो भने ऋण दिने।
त्यो मान्छेलाई कसरी फेरि मिलाउने भन्ने खालको एउटा चाहिँ नीति लिनुपर्छ भन्छु म चाहिँ।
यो सहकारीबाट ऋण लिनेमा बाहिरको बचतकर्ताहरूभन्दा पनि सहकारी सञ्चालकहरू नै अलिक बढी देखिए भन्ने पनि समस्या देखेको छ।
हो,
के पाउनुभयो यहाँले?
धेरै जस्तो तपाईँलाई मैले अहिले भन्दै कि सहकारी भनेको तपाईँको चाहिँ कस्तो खालको हो भने यो चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्ने, एउटा गरिब व्यक्तिहरूलाई उत्थानको लागि बनाउने र केही पैसा चाहिँ राखेर उनीहरूको उत्थान पनि होस्, सहकारी भनेको यो राम्रो खालको लागि ल्याएको चाहिँ विधि हो। तर केही व्यक्तिहरू, केही सञ्चालकहरूले के गर्यो भने त्यसलाई चाहिँ जनताको पैसा डिपोजिट भएको छ, त्यही जनताको पैसाबाट जग्गा किनेर आफ्नो श्रीमतीको नाममा, आफ्नो छोराको नाममा पनि लगाए पनि देखिन्छ, बुझेन? अनि त्यो चाहिँ विशुद्ध रूपमा कसरी पैसा कमाउने, कसरी फाइदा खाने मात्रै देखिन्छ, सिस्टममा छैन। सिस्टममा छैन भन्दा तपाईँलाई मैले के भने अब त्यो तुरुन्तै मैले हेर्न थालेको छु, जो जो हुन्छ त्यसलाई कारवाही गर्छु। एउटा तपाईँको चाहिँ सहकारी ऐन अनुसारले तपाईँको चाहिँ यतिजना मान्छे भएपछि सहकारी खोल्न पाउने भन्ने हुन्छ, त्यो भित्रमा 5 लाखसम्म तपाईँको बिना ढिटा दिन पाउने भन्ने हुन्छ। यहाँ त चेक राखेर अरू करोड रुपियाँ पैसा पनि दिएछ तुरुन्तै बिना ढिटोमा।
तैपनि बिना धितोमै पनि।
त्यो मात्रै होइन, आफ्नै सालीलाई आफ्नै मान्छेलाई चाहिँ तपाईँको चाहिँ ऋण खडा गरेर पैसा दिइरहेको देखिन्छ। एउटा तपाईँको सहकारीको नाम भन्दैन, एउटाले 15 करोड रुपियाँ सञ्चालक समितिले पोखराको कुनै ठाउँमा चाहिँ बालुवा खानी चलाउने भनेर पैसा लगानी रहेछ। अनि त्यो पैसा तपाईँले किन दिएन? उसको नाममा लोन बनाएको छ, सञ्चालक समितिको नाममा लोन बनाएको छ। अनि त्यो पैसा त उनीहरूको होइन नि त, यो त जनताको पैसा हो, कुन ठाउँमा लगानी गर्ने कसरी चलाउने भन्ने सिस्टम त छ नि त। त्यो कारण त्यस्तो मान्छेलाई चाहिँ राम्रोसँग पहिला चाहिँ छानबिन भएन, त्यसको कानुन राम्रोसँग बनेन भनेर हामी त्यसलाई छानबिन गरेर अब तपाईँहरूको चाहिँ प्रतिवेदन लिए भनेर प्रतिवेदन हेरिरहेको छु। र अर्को कुरा, सहकारीमा साँच्चीको समाधान गर्ने हो भने हामी मन्त्रालयबाट मैले सके जति गरिरहेको छु। अब यो मात्रै सबै कुराहरू भन्यो भने ऊ पनि होला, तर म भौन्जेलसम्म सहकारीमा पहिला रहेको जुन एउटा चाहिँ विचलन छ, त्यो विचलनलाई कम गर्नको लागि एकदम व्यापक रूपमा लागिरहेको छु। तपाईँलाई यति भन्छु म। त्यो भनेको तपाईँको चाहिँ के हो भने जनताले डिपोजिट गर्दाखेरि जनताले पनि अलिकति तपाईँको चाहिँ ठुल्ठुलो सहकारीले चाहिँ जनतालाई चाहिँ आश्वासन दिएर 18%, 15%, 20% ब्याज आउँछ भनेर विज्ञापन गरेर पैसा राखिरहेको देखिन्छ। अनि त्यही जनताको पैसाबाट बिल्डिङ ठहराएर त्यो बिल्डिङ देखाएर जनतालाई विश्वास चाहिँ घाट गरिरहेको देखिन्छ। त्यस्तो खालको चाहिँ सहकारी मन्त्रालय, सहकारी विभागले पनि छानबिन गरेर उनीहरूको के प्रतिवेदन छ, के छ भनेर हेर्न पनि जरुरी छ।
अहिले यो 5वटा सहकारी समस्याग्रस्त भएको छन्, जसमा चाहिँ बागमती प्रदेशकै सांसददेखिबाट पूर्व राजाका ज्वाइँसम्म, काङ्ग्रेसका शीर्ष नेतासम्मको नाम जोडिएको छ। यसको यो समस्याग्रस्त बनाएपछि, समस्याग्रस्त घोषणा गरेपछि राजनीतिक दबाब कतिको खेप्नु परेको छ यहाँले?
राजनीतिक दबाब त म जस्तो पनि थप खेप्छु, हेर्नुहोस् तपाईँलाई भन्छु म, केही राजनीतिक दबाब आइहाल्छ, व्यक्ति दबाब आइहाल्छ, तर तपाईँलाई म आज खुलाएर भन्छु, जबसम्म म यो पदमा छु मलाई मेरो बुवा हुनुहुन्न, मेरो बुवाको कारणले यो राजनीतिमा आएको छु, मेरो बुवा यो संसारमा हुनुहुन्न। सही काम छ भने, जनताको पक्षमा छ भने म कसले पनि भन्नु पर्दैन, कसले पावर लाउनु पर्दैन, म त्यहाँ उहाँहरूको मन जितोस्, म जुन ठाउँ पनि साइन गर्न तयार छु र जनताको पक्षमा। तर मलाई पावर लाउँछु, यसलाई दबाउँछु, यसलाई आर्थिक देखाउँछु, प्रलोभन देखाउँछु या यसलाई चाहिँ थर्काउँछु भनेर भन्यो भने मलाई मेरो बुवा नै उठेर आयो भने मैले गर्दिनँ, अरू कुरा छोडिदिन्छु। मलाई प्रधानमन्त्री, राष्ट्रपति जो होस्, यति चाहिँ म भन्छु।
दबाब चाहिँ कतिको आउँदो रहेछ? त्यो त खेप्नु भयो होला नि त।
दबाब काम गर्दै गर्दाखेरि दबाब आउँछ, त्यो दबाब थामिसकेका व्यक्ति हुँ, अब दबाब देला जस्तो लाग्दैन। केही टाइम दबाब आएको थियो, तपाईँलाई भने मैले अहिले भर्खर बोले जस्तै भने जस्तै म राजीनामा दिन तयार छु, तर यो नहुने कुरा, जनताको पक्षमा नभएको कुरा, तपाईँले भर्खर पूर्व राजाको ज्वाइँको कुरा गर्नुभयो, त्यो भनेको तपाईँलाई आज म खुलाएर भन्छु, यो चाहिँ सुमेरु सहकारीको कुरा हो। उहाँहरू आउनुभयो, उहाँलाई मैले टाइम पनि दिएँ, केही टाइम दिएँ, म मन्त्री भइसकेपछि उहाँहरू आउनुहुन्छ, राजाको ज्वाइँले पैसा तिर्दिनुहुन्छ। राजा ज्वाइँ कहाँ छ थाहा छैन कि राजा ज्वाइँ आएर म यो पैसा तिर्छु भनेर मबाट आएर कागज गर्नु पर्थ्यो होला, यति सम्पत्ति छ यति भित्रमा दिन्छु भन्नुपर्ने होला। राजाको ज्वाइँ आउँछु भनेर तिर्छु भने भरमा मैले चाहिँ जनताको पैसा उहाँलाई टाइम दिइरहनु पर्ने, त्यो कारण मैले मानिनँ। राजा ज्वाइँ के धेरै ठाउँबाट भनेर मैले मानिनँ। र अब मलाई लाग्छ मधुकुमार श्रेष्ठको बानी थाहा छ, यसको स्वभाव थाहा छ, म थाहा बोल्ने मान्छे हुँ, एकदम स्पष्ट बोल्ने मान्छे हुँ, मलाई बनाएर बोल्न आउँदैन। त्यो कारणले त्यो कुनै पनि हालतमा योबाट हुँदैन, अब यो गर्नु हुँदैन भन्ने कुरा लागेको छ। बरु केही सहकारीहरू तपाईँ मात्र भनिदिन्छु, केही आफू पैसा खाने, जनताको पैसा चाहिँ हिनामिना गर्ने र यसलाई चाहिँ समस्याग्रस्त नगरियोस्, यसलाई पुलिसमा नफट्राओस्, यसलाई केही कुराहरू चाहिँ घुमाइराख्न पाओस्, आफूले पैसा चलाइरहनु पाओस् भन्ने सहकारीहरू एक भएर मेरो विरुद्धमा लागिरहेछ। त्यो चाहिँ तपाईँलाई आज भन्ने, तर केही फरक पर्छ मलाई जस्तो लाग्दैन।
केही अगाडि यसको नतिजा त भोग्न परेकै थियो, दुखद घटना पनि घट्यो होइन?
हजुर हजुर
अहिले यो सहकारी मन्त्रालय मात्रै नभएर गरिबी निवारणको क्षेत्र पनि तपाईँकै मन्त्रालय मातहत रहेको छ।
हजुर।
के गरिरहनु भएको छ बागमती प्रदेशमा रहेका गरिबीहरूलाई निवारण गर्नुको लागि के गरिरहनु भएको छ?
म आउँदाखेरि नै अलिकति ढिला भयो, हजुरलाई मैले अहिले भनेँ जम्मा 4 महिना भएको छ भने मैले, होइन। त्यसपछि तपाईँको चाहिँ मन्त्रालय खोज्नको लागि यताउता गर्नलाई 1 महिना टाइम गयो, 3 महिना बाँकी भयो। 3 महिना तपाईँको चाहिँ जुन गरिबी निवारणमा मेरो मन्त्रालयमा आएको बजेट एकदम कम थियो, सिलिङ कम थियो, त्यसलाई कार्यान्वयन गर्नको लागि अर्थ मन्त्रालय पठाएँ, 18 मन्त्रालय आयो, कानुन मन्त्रालय पठाएँ, गराइ भर्खर आइपुगेको छ। अब यो विज्ञापन गरेर चाहिँ तपाईँको चाहिँ गरिबहरूको पहिचान गरेर त्यसमा चाहिँ टिआरमा के लेखेको छ भने केन्द्रबाट पहिचान भएको गरिबहरूको जीवन स्तर उकास्नको लागि तालिम बनाउने, तालिम गर्ने, उहाँलाई रोजगारी दिने के गर्न सकिन्छ भन्ने त्यो एउटा केही शीर्षकहरू छ। त्यसलाई मैले भ्याउँछु कि भ्याउँदिनँ भन्ने भइसक्यो, किनभने म सुरुदेखि नै म चाहिँ मलाई मन्त्रालय ल्याए भए या त्यो काम सिद्धिसक्थ्यो, तर अब अर्को सिलिङ बनाउने बेला भइसक्यो, अर्को सिलिङ आइसक्यो, अर्को बजेट बनाउने बेला भइसक्यो। त्यो कारणले यसलाई विज्ञापनमा पठाउनु पर्ने, विज्ञापनबाट चाहिँ पालिकाले छनौट गरिसकेपछि फेरि पठाउनु पर्ने, त्यो कार्यको लागि म लाग्दैछु, तर कति भ्याउँछ हेर्छु।
गरिबी निवारण गर्नुको लागि यहाँले तथ्याङ्कहरू पनि निकाल्ने भन्नुभएको थियो अलि अगाडि। अब साउनमा मन्त्री नियुक्त हुनुभयो, कार्तिकमा मात्रै विभागीय जिम्मेवारी पाउनुभयो, समय नभएर नभ्याउनु भएको हो?
अहिलेको अवस्थामा तपाईँलाई यति भन्छु म, गरिबी निवारणमा
तथ्याङ्क निकालेर न्यूनीकरणमा लाग्ने भन्नुभएको थियो नि त।
तथ्याङ्क निकाल्ने भनेर तपाईँको चाहिँ केन्द्रबाट तपाईँको चाहिँ गरिबी जिल्लाहरू छानेको छ, गरिबको चाहिँ त्यो तथ्याङ्क निकालेको छ केन्द्रबाट, हाम्रो प्रदेशबाट मात्रै होइन केन्द्रबाट निकालेको छ। केन्द्रबाट निकालेमा तपाईँको चाहिँ झन्डै 25वटा जिल्ला निकालेको छ। त्यसमा चाहिँ 3-4वटा जिल्ला चाहिँ हाम्रो चाहिँ बागमती प्रदेशमा परेको छ, त्यो बाहेक अरू ठाउँमा परेको छैन। रामेछाप परेको छ, सिन्धुली परेको छ, त्यसै गरेर चाहिँ 2-4वटा चाहिँ अरूको जिल्लाहरू 2-3वटा परेको छ। अरू चाहिँ गरिबी भएर पहिचान भइसकेको अवस्था छ जस्तो लागेन मलाई। त्यो कारणले हामीले चाहिँ के भनेको छौँ भने हामीले दिने बेला चाहिँ स्थानीय सरकार माटाहरूबाट लाने, स्थानीय सरकारले छनौट गरेर गरिब भनेर छनौट गरेर ल्याएको चाहिँ व्यक्तिहरूलाई त्यसलाई चाहिँ हामीले ट्याली गर्ने हो कि होइन भनेर हामीले चाहिँ क्रस चाहिँ चेक गर्ने गरेर लाने विचारमा हो म।
अन्त्यमा अहिले यो प्रदेश सरकारहरू चाहिँ अलि बढी आलोचनात्मक भइरहेको छ, अलि बढी आलोचना छ प्रदेश सरकारको काम भएन भनेर। के छ, साँच्चीकै आलोचना गर्न पर्ने जस्तै छ प्रदेश सरकार, के लाग्छ यहाँलाई?
सबभन्दा अगाडि तपाईँले एकदम राम्रो क्वेसन सोधिदिनु भयो आज। तपाईँलाई म आज यहीँबाट भन्न चाहन्छु, प्रदेश जुन हिसाबले प्रदेशबाट केही भएन, सङ्घीयतामाथि चाहिँ जुन हावा बोलिरहेको छ, केही पनि भएन भन्ने एउटा भाष्य निर्माण भएको छ, यो गलत छ। किन गलत छ तपाईँलाई म यसको कुराहरू भनिदिन्छु आज थोरैमा। हिजोको दिनमा योभन्दा अगाडि जुन बेला हामी बाल्यकालमा थियौँ, आजभन्दा 20-22 वर्ष अगाडि, 24 वर्ष अगाडि को मात्रै कुरा गरौँ, त्यो टाइममा कुन अवस्था थियो? यही हेटौँडामा आउनुको लागि तपाईँलाई कति घन्टा लाग्थ्यो? कति घन्टा लाग्थ्यो? आज म काठमाडौँबाट यहाँ जम्मा 2 घन्टामा आउन सक्छु। जुन बेला 4000 किलोमिटर पिच भएको थियो, आज तपाईँको चाहिँ 96,000 किलोमिटर पिच भएको छ। जुन बागमती प्रदेशबाट काम केही भएन भन्ने छ, प्रदेशबाट यही बागमती प्रदेशको मन्त्री भएको कारणले म बागमती प्रदेशको कुरा गर्न चाहन्छु। हाम्रो बजेट अहिलेको अवस्थामा 64 अर्ब रुपियाँ बजेट छ। त्यसको 35, 33, 34% चाहिँ तपाईँको चालु खर्चमा जान्छ। त्यसको 65% पैसा चाहिँ हामी पुँजीगत खर्च गरिरहेछौँ। त्यही पैसाबाट तपाईँको चाहिँ अहिले जति काम भइरहेको देखिरहेछ, मेरै धादिङको कुरा गर्ने भने तपाईँ पुल, बाटो, धेरैवटा कुराहरू चाहिँ प्रदेशबाट विकास भइरहेको छ। स्थानीय सरकार भन्दा पनि प्रदेशबाट चाहिँ काम भइरहेछ। केन्द्रको सरकारको हेर्ने हो भने 17 खरब 50 अर्ब रुपियाँ बजेट जस्तो आछ। त्यसमा तपाईँको चाहिँ 11 खर्ब रुपियाँ पैसा चाहिँ चालु खर्च भएको छ। 3 खर्ब चाहन्छु तपाईँको चाहिँ वित्तीय व्यवस्थापनको लागि लाग्छ। जम्मा 3 खर्ब मात्रै पुँजीगत खर्च हुन्छ। 17 खर्बमा 3 खर्ब मात्रै पुँजीगत खर्च हुन्छ। त्यो कारणले प्रदेशबाट यो आलोचना गर्ने भनेको चाहिँ केही पनि भएन भन्ने भाष्य निर्माण गर्न चाहिँ मिल्दै मिल्दैन। त्यो भनेको चाहिँ कस्तो भने अब यो संहितामाथि चाहिँ हावा बोल्ने खालको मात्रै यो चाहिँ एउटा हावा फैलिएको हो, तपाईँलाई म स्पष्ट भन्छु। त्यो भनेको अहिलेको अवस्थामा हामी मोबाइल बोकेर टोयलेट बस्ने जमाना आएको छ। त्यो टोयलेटमा बस्ने जमाना भएको मान्छे चाहिँ धेरै जस्तो यो 35 वर्षभन्दा तलको युवाहरू मात्रै बढी जस्तो 99%ले फेसबुक चलाउँछ, ट्विटर चलाउँछ, व्हाट्सएप चलाउँछ, टिकटक चलाउँछ। जुन अवस्थामा आजको 20 वर्ष अगाडि, 25 वर्ष अगाडिको उनीहरूलाई केही थाहा छैन, किनभने त्यो टाइममा 7-8 वर्ष भएको छ उहाँहरू, 7-8 वर्षमा के थाहा हुन्छ। त्यो कारण अहिलेको अवस्थामा हामीले हेर्ने हो भने पहिलाभन्दा विकास भएको छैन भन्ने कुनै पनि हाल्न मिल्दैन। तपाईँलाई मेरै धादिङको कुरा गर्छु, म धुनी बेसीमा जन्मेको मान्छे, काठमाडौँबाट जम्मा 14 किलोमिटरमा मेरो घर छ, सीतापाइलाबाट 14 किलोमिटरमा ठ्याक्कै घर छ। म सानो हुँदाखेरि त्यहाँबाट त्यो काठमाडौँ आउनको लागि बस पाउँदैन थियो, हिँड्न पर्थ्यो कि त्यहाँबाट टालगढसम्म गएर टालगढबाट कुन चाहिँ सिमेन्टी गाडी कुन चाहिँ गाडी आउने हो त्यो गाडीमा चुनेर काठमाडौँ आउनुपर्ने अवस्था थियो। त्यो टाइममा हामी स्कुल जाँदाखेरि टुकी बत्ती बालेर पढ्नु पर्थ्यो। जुन बेला हामी काठमाडौँ आउनु पऱ्यो भने त्यो मेवाको बोटको त्यो राँको बत्ती बनाएर, त्यो टुकी राँको बत्ती बनाएर त्यसको डाँठको बनाएर हामी काठमाडौँ आउनुपर्ने अवस्था थियो।
समग्रमा भन्दाखेरि संहिता आएपछि विकास भएको छ भन्न खोज्नु भएको।
भएको छ, जति हुनुपर्ने चाहिँ त्यति भएन भन्छु म। अब हामी चाहिँ यहाँ बसेर अमेरिका, अस्ट्रेलिया, जापान लगायत युरोपियन मुलुकको चाहिँ फेसबुकमा हेरेर ठुल्ठुलो भवनहरू हेऱ्यो भने चाहिँ नेपालमा केही पनि भएको छैन भन्न पऱ्यो। त्यो अहिलेको युवाहरूले हेर्ने कुरा भयो। तर हामीले भोगेर आएको, म सानो भएर भोगेर आएको अहिलेसम्म हेर्ने हो भने नेपालमा धेरै कुराहरू भइरहेछ सब।
हस्, हुन्छ। यहाँले आफ्नो बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँलाई विशेष गरी thank you भन्न चाहन्छु। मलाई चाहिँ यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभयो। मैले बागमती प्रदेशबाट, हामी मन्त्रालयबाट, हामी मन्त्रीहरू लगायत चाहिँ मुख्यमन्त्रीले सक्ने जति यो प्रदेशको लागि चाहिँ हामी लागिरहेको कुरा तपाईँलाई भन्छु। हस्, thank you.
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँग फरक प्रसङ्गको कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।